सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ प्रदेश प्रमुख सम्बन्धी समाचारबाट। मधेस सहित तीन प्रदेशका प्रदेश प्रमुख पद मुक्त गर्न सरकारले सिफारिस गरेको छ। मधेसका प्रदेश प्रमुख हरिशंकर मिश्र, गण्डकीमा पृथ्वीमान गुरुङ र सुदूरपश्चिममा देवराज जोशीलाई हटाउन सरकारले राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको हो। यस्तै यी तीनै प्रदेशमा नयाँ प्रदेश प्रमुख पनि सरकारले सिफारिस गरेको छ। प्रमुखमा मधेसका लागि सुमित्रा भण्डारी, गण्डकीका लागि दिल्लीराज भट्ट र सुदूरपश्चिमका लागि नजिर मिया सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। दाइजोमा सुनको सिक्री नपाउँदा विवाह मण्डपमा एक सरकारी कर्मचारी बेहुलाले बिहे नै रद्द गरेका छन्। बाराको कलैया उपमहानगरपालिका 4 सिनेमा चौक बस्ने उमेश शाहले गए राति स्वयंवरपछि विवाह मण्डपमा बिहे रद्द गरेका हुन्। बेहुला वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर हुन्। उनको पर्साको वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी अन्दाजी 24 वर्षीय छोरी समिता कुमारीसँग राति बिहे थियो। विवाहको लागि स्वयंवर विधि भइसकेपछि विवाह मण्डपमा बेहुला शाहले सुनको सिक्री नदिएको भन्दै विवाह इन्कार गरेपछि विवाद भएको थियो। बेहुलाले जयन्ती फर्काउन खोज्दा प्रहरी पुगेर बेहुला सहित 8 जनालाई पक्राउ गरेको छ। विवाद भएपछि गएर बेहुला पक्षका 8 जनालाई पक्राउ गरेको वडा प्रहरी कार्यालय शिरपुरको प्रहरी निरीक्षक धर्मजङ लागि जिल्ला प्रहरी कार्यालय पर्सा पठाएको बताए। बेहुली पक्षका अनुसार नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एक एक थान सुनको औँठी, हनुमानको माला दाइजोमा बिहे तय भएको थियो। ती सबै सामान उनलाई बिहे अघि नै दिइसकेको थियो। तर गएराति बिहेको बेला सुनको सिक्री नपाएपछि बिहे नै नगर्ने अडान लिएपछि विवाद भएको थियो। जनकपुर धामको सिटी स्टार फ्यामिली होटलमा बेहोस भेटिएकी पोखराकी एक युवतीको मृत्यु भएको छ। रामानन्द चौक स्थित सिटी स्टार फ्यामिली होटलको एक कोठामा आज बिहान 8:30 बजेतिर पोखराकी अन्दाजी 27 वर्षीय खुशबु सुनार बेहोस भेटेकी थिइन्। उनलाई उपचारको लागि प्रादेशिक अस्पतालमा लगिएकोमा मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिए। युवतीसँगै होटेलमा बसेका दुई युवक फरार भएका छन्। मृतक युवतीको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। फरार दुई युवकको खोजीसँगै घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सत्ता गठबन्धनका 5 दलले आज मंगलबार 7 बुँदे सहमति भएको छ। यसअघि 4 दलबीच भएको 8 बुँदे सहमतिलाई परिमार्जन गरी नेकपा एकीकृत समाजवादीलाई समेटेर 7 बुँदे सहमति भएको हो। सत्ता गठबन्धनको सहमति पत्रमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि हस्ताक्षर गर्नुभएको छ। 5 दलबीच भएको आजको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गर्नुभएको छ। यसअघि 4 दलबीच भएको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादी र उपाध्यक्ष एमालेलाई दिने सहमति भएको थियो। तर आजको नयाँ सहमति पत्रमा राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने वाक्य हटेको छ। प्रचण्ड नेतृत्वको पुनर्गठन सरकारलाई सुदृढ गर्ने, अन्य दलहरूसँग संवाद अघि बढाउने, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र यससँग सम्बन्धित अरू विषयलाई सहमतिका आधारमा छिटै टुङ्ग्याउने, संहिता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, वर्तमान आर्थिक समस्यालाई सम्बोधन गर्ने र राजनीतिक स्थायित्वको दिशामा अघि बढ्ने सहमति भएको हो। गएको फाल्गुन 21 गते एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ गठबन्धन बनाउने सहमति भएको थियो। नयाँ सत्ता गठबन्धनमा एकीकृत समाजवादी पनि समावेश भएको छ। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रका नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको छ। सभाको आज बसेको बैठकले दाहाल बहुमतले निर्वाचित भएको घोषणा गरेको छ। दाहालले राष्ट्रिय सभा अध्यक्षका लागि सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएको थियो। उहाँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको थियो।
सत्ता गठबन्धनबाट उम्मेदवारीको प्रस्ताव दर्ता गराएका दाहाललाई माओवादी केन्द्रका 27, एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सदस्य गरी 38 जनाले पक्षमा मत दिए। यस्तै राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले पनि दाहाललाई मत दिनुभयो। दाहालका प्रतिस्पर्धी राष्ट्रिय सभा सदस्य काङ्ग्रेसका युवराज शर्मा पराजित हुनुभयो। शर्माको विपक्षमा बहुमत सदस्यले मत व्यक्त गरेपछि प्रस्ताव अस्वीकृत भएको हो। शर्मा नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका तर्फबाट उम्मेद्वार हुनुहुन्थ्यो। शर्माको पक्षमा 27 मत र विपक्षमा 39 मत परेको छ। आजको मतदानमा 56 जना सांसद उपस्थित थिए। राष्ट्रिय जनमोर्चा नेपालका एकमात्र सांसद तुल प्रसाद विश्वकर्माले दुवै उम्मेद्वारलाई भोट दिनु भएन। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान महिना आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुस्लिम समुदायका मानिसहरू दिनभर निराहार व्रत बस्छन्। बिहानको नमाज पढेपछि सुरु भएको रोजा व्रत बेलुकाको नमाज सुनेर मात्रै खाने चलन छ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय सूर्य उदाउने र अस्ताउने तालिकाका अनुसार तय हुने गर्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि मात्रै आहार लिइन्छ। उर्दू पात्रो अनुसार हजरी सम्बतको रमजान नवौं महिना हो। रमजानमै मुस्लिमको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मानिन्छ। यही महिनामा नै अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ। शरीरलाई शुद्ध राखेर मात्र रोजा बस्नुपर्छ भन्ने मान्यता छ। त्याग, तपस्या र बलिदान सबै जोड्ने यस पर्वमा मुस्लिमहरूले रोजा बस्नुलाई गर्वका रूपमा लिने गरेका छन्। नाबालक, बिरामी, जटिल रोग लागेका र गर्भवतीलाई भने रोजा बस्न अनिवार्य गरेको छैन। दान गर्नु, गरिब र दुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बस्नु अघि हिजो साँझ मुस्लिमहरूले चन्द्रमा हेर्ने प्रचलन छ। आर्थिक समाचार। अर्थ मन्त्रालयले पुँजी बजारको थप विकास र विस्तारका लागि चासो देखाएको छ। फाल्गुन 27 गते अर्थ मन्त्रालयले पुँजी बजारमा देखिएको समस्या समाधान एवं बजारको थप विकास र विस्तारका लागि आवश्यक कामहरूको लागि सुझाव माग गरेको छ। मन्त्रालयले पुँजी बजारसँग सम्बन्धित महत्त्वपूर्ण तीन निकायहरू नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज नेप्से र सीडीएस एन्ड क्लियरिङ लिमिटेडलाई पत्र पठाएर सुझाव माग गरेको हो। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनको निर्देशन बमोजिम अर्थ मन्त्रालय अन्तर्गतको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा मार्फत ती निकायलाई पत्राचार गरेको मन्त्रालयले जानकारी दिएको छ। ती निकायहरूले 7 दिनभित्र आवश्यक सुझाव पेश गरिसक्नुपर्ने भन्ने भनाई मन्त्रालयको छ। पुँजी बजारको नियमको निकाय नेपाल धितोपत्र बोर्ड, बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज र राफ साफ पर्ता सीडीएस एन्ड क्लियरिङ लिमिटेडसँग सरकारले बजार विकास र विस्तारका लागि आवश्यक सुझाव माग गरेको हो। देशको अर्थतन्त्रको विकासमा पुँजी बजारले महत्त्वपूर्ण भूमिका खेल्न विश्वास नवनियुक्त अर्थमन्त्री पुनले लिएका छन्। यसर्थ यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक काम गर्न ढिला गर्न नहुने मान्यता अर्थमन्त्री पुनको रहेको छ। फाल्गुन 27 गते धितोपत्र ब्रोकर्स एसोसिएसनका पदाधिकारीहरूसँगको भेटमा पनि अर्थमन्त्री पुनले पुँजी बजारको विकास र विस्तारलाई अर्थ मन्त्रालयले प्राथमिकतामा राखेर अघि बढ्न विश्वास व्यक्त गरेका थिए। अर्थमन्त्री पुनको नियुक्तिसँगै पुँजी बजारका लगानीकर्ता बजारको विकास र विस्तार हुनेमा समेत आशावादी देखिएका छन्। अर्थ मन्त्रीमा नियुक्त भएको दिनमै पनि पुनले पुँजी बजारको विकास र विस्तारमा आवश्यक काम गर्ने प्रतिक्रिया दिएका थिए। उनको नियुक्तिसँगै लगानीकर्ताको आत्मबल केही बढेको देखिन्छ। बजार यतिबेला सकारात्मक गतिमा अघि बढ्दै 2052 बिन्दुमा पुगेको छ। पछिल्लो 3 कारोबार दिन धितोपत्र दोस्रो बजार निरन्तर बढेको छ। 32 खर्बभन्दा बढी पुँजीकरण रहेको धितोपत्रको दोस्रो बजारबाट सरकारले मासिक करोडौं रुपैयाँ पुँजीगत लाभकर उठाउँदै आएको छ। धितोपत्र दोस्रो बजारका लगानीकर्ताले नफामा धितोपत्र कारोबार गरेको खण्डमा सरकारलाई 10% सम्म पुँजीगत लाभकर बुझाउनु पर्ने व्यवस्था रहेको छ। संस्थागत लगानीकर्ताले 10% र व्यक्तिगत लगानीकर्ताले अल्पकालीन लगानीकर्ताको हकमा 7.5% र दीर्घकालीन लगानीकर्ताको हकमा 5% लाभकर बुझाउनु पर्ने व्यवस्था छ। पछिल्लो अवधि तथ्याङ्कलाई हेर्दा माघ महिनामा धितोपत्र बजारका लागि लगानीकर्ताबाट सरकारले 97 करोड 20 लाख रुपैयाँ भन्दा बढी पुँजीगत लाभकर सङ्कलन गरेको छ। अन्तर्राष्ट्रिय समाचार।
भारत सरकारले नागरिकता कानून लागू गर्ने विवादास्पद निकाय नियम तयार पारेको छ। यसलाई मुस्लिम विरोधी भएको भन्दै आलोचना भइरहेको छ। नागरिकता संशोधन NCAA अनुसार बनेको यो नियम पारित भएमा पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानका गैर मुस्लिम धार्मिक अल्पसंख्यकहरूलाई भारतमा नागरिकता दिने बाटो खुल्नेछ। सन् 2019मा CAA कानून पारित भएको थियो। त्यो बेला ठूलो विरोध प्रदर्शन हुँदा कयौंको ज्यान गएपछि नियमहरू तयार पारिएका थिएनन्, तर अहिले नियमहरू तयार पारेको गृहमन्त्री अमित शाहले बताउनु भएको छ। नियम पारित भएमा सन् 2014 को डिसेम्बर 31 तारिक अघि नै भारत पुगेको प्रमाण पेश गर्न सक्ने बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानका हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाईहरूलाई भारतीय नागरिकता पाउने बाटो खुल्नेछ। चुनाव नजिकै गर्दा मुस्लिम विरोधी नियम तयार गरेर प्रधानमन्त्री नरेन्द्र मोदीले भोट बढाउने गलत प्रयास गरेको भन्दै आलोचना भइरहेको छ। नयाँ नियमले श्रीलङ्काबाट आएका तालिम शरणार्थीहरू र म्यानमारबाट आएका रोहिङ्ग्या मुस्लिम शरणार्थीहरूलाई नागरिकता दिने कल्पना गरेको छैन। देशका 20 करोडजना मुस्लिमहरूलाई सताउने गरी मोदी सरकारले नियम पारित गरेको भन्दै विरोध र आन्दोलन सुरु भएको छ। भारतमा आउँदो मे र जुन महिनामा आम चुनाव हुँदैछ। इस्लामको पवित्र महिना रमजानमा पनि इजरायली सेना र हमास विद्रोही बीच गाजामा युद्ध जारी छ। रमजान अघि युद्धविराम हुने अपेक्षाका साथ मध्यस्थकर्ताले गरेको सबै प्रयास असफल भएको छ। युद्धका कारण भोकमरीको अवस्थामा पुगेका गाजा वासीमाथि इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। यसैबीच खाद्य सामग्री बोकेको जहाज गाजामा आउन लागेको खबर सार्वजनिक भएसँगै खाद्यान्न सहायताका लागि कुरिरहेकाहरू इजरायलको आक्रमणमा परेका छन्। इजरायली सेनाले गाजा सहरको दक्षिणी भागमा आक्रमण गर्दा 7 जनाले ज्यान गुमाएका र 20 जनाभन्दा बढी घाइते भएका अल जजिराले जनाएको छ। खाना र औषधिमा इजरायली प्रतिबन्धको गाजामा भोकमरी र अनिकाल निम्त्याएको छ। भोकमरीकै कारण 25 जना प्यालेस्टाइनी नागरिकको ज्यान गइसकेको छ। खेलकुद समाचार। पपुवा न्युगिनी PNGलाई 85 रनले हराउँदै नेपाल त्रिदेशीय T20 cricket श्रृङ्खलाको फाइनलमा पुगेको छ। हङकङको टिन काङ मैदानमा नेपालले दिएको 199 रनको लक्ष्य पछ्याएको PNG 16 over 1 बलमा 113 रन बनाउँदा अल आउट भयो। PNGले आजै हङकङसँग खेल्नेछ। यो खेलको विजेता फाइनलमा पुग्नेछ। फाइनल खेल भोलि हुनेछ। तालिकामा तेस्रो हुने टोलीले हङकङ एसँग T20 खेल्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।